सबैभन्दा पहिले तपाईहरुलाई म यो भिडियो देखाउन चाहन्छु।
र यी कर्मचारीहरू हुन् जो स्थायी कर्मचारीहरू हुन् र यत्रो सालसम्म बन्द भए तापनि यहाँ काम पाउँदै गरेका थिए र आज अचानक फेरि बन्द हुँदा सबैलाई समस्या आइपरेको छ। र आज यस जुलुसमा ठुलो एउटा जुलुस मार्फत मात्र लाग्दछ यस्तो जुलुस सायद 2017 को आन्दोलनपछि पहिलो यो खालको जुलुस पानीघट्टामा देखा परेको होला। त्योभन्दा अगाडि कुनै पनि राजनीतिक दल पछाडि राजनीतिक दलको जुलुसमा यति विघ्न मान्छे निस्केको थिएन। तर आज जब रोजीरोटीको समस्या हुन्छ, श्रमिक यसरी बाहिर निस्केका छन् र आज थाना अगाडिको यो जुलुस, शान्ति जुलुस, पानीघट्टा बगान जबसम्म मालिक आउँदैन तबसम्म यथा स्थितिमा पहिला जस्तो प्रकार चल्दै थियो त्यही स्थितिमा चलाउनुपर्छ भन्ने माग लिएर श्रमिक आज पानीघट्टा थानामा डेपुटेसन आएका छन्।
धेरैले चिन्नुभयो होला, भिडियोमा बोलिरहनु भएको व्यक्ति हुन् सचित गहतराज। बताइन्छ पानीघट्टा चियाबारीको सञ्चालन समितिका उनी चाहिँ अध्यक्ष हुन्। पानीघट्टाका श्रमिकहरू अनुसार यो सञ्चालन समितिले लगभग 15 देखि 16 जना इलिगल लोकल मालिकहरूले टिपेको पत्ती बेचेपछि प्रति केजी 3 रुपियाँ गरेर कमिसन राख्ने गर्छ। यद्यपि समितिको पक्षबाट प्रति केजी 3 रुपियाँ कमिसन लिने यो जुन कुरा छ यसमाथि अहिलेसम्म आधिकारिक बयान आएको छैन। के हो स्पष्ट खुलेको छैन। मैले पाएको एउटा जानकारी यहाँ राख्छु, एउटा अनुमानित तथ्य हो यो, यसमा केही गल्ती भयो भने म क्षमा पनि माग्छु। अहिले पानीघट्टा चिया बगान 15-16 जना इलिगल लोकल मालिकहरूले आफू खुसी चलाउँछन्। जस्तो नवराज छेत्रीले विभिन्न सेक्सन गरेर लगभग अनुमानित 187 एकड़ जमिनमा पत्ती टिपाउँछन्। दिनेश सिन्च्युरीले 94 एकड़, अजित जिम्बाले 41, बर्नार्डिउसले 6, विनोद तिर्कीले 20, सारिका पालले 20, विपिन मिन्जले 9, जितेन तामाङले 15, कश्मीर कजुरले 65, बिजरितले 43, सुदन सुब्बाले 30, उसै गरी परमेश्वरले 59, अस्कर तिर्कीले 38, सङ्गीता टोप्पोले 32, अरुण थापाले 15, जीवन राईले 12, वृन्दा प्रधानले 30, फिल्मन कजुरले 13, समीर कमलले 63, अमृत छेत्रीले 29, नितन भट्टले 30, माया गौरले 10 अनि रूपेन लाक्राले चाहिँ 6 एकड़ जमिनमा अहिले पत्ती टिपाइरहेका छन्। उनीहरूले टिपेको यो पत्ती बेच्छन्, बेचेको पैसाबाट मुनाफा राख्छन् र श्रमिकलाई पनि ज्याला दिन्छन्। उनीहरूलाई देखरेख गर्ने एउटा सञ्चालन समिति जो छ, जसको अध्यक्ष हुन् सचित गहतराज। यही समितिले यी जम्मै लोकल मालिकहरूसित काम गर्ने श्रमिकहरूलाई सडक उतारेर गहतराजको भनाइअनुसार हो भने त ऐतिहासिक एउटा जुलुस निकालियो, जसको उद्देश्य थियो बगान जसरी चलिरहेको छ त्यसरी नै चलिरहनुपर्छ भन्ने, अथवा इलिगल रूपमा जो चलिरहेको थियो त्यसरी नै चल्नुपर्छ भन्ने। एउटा आरटीआईको रिपोर्ट अनुसार यो बगानमा 1050 जना श्रमिकहरू छन्। त्यसमा लोकल मालिकहरूले 400 देखि 500 श्रमिकहरूलाई हप्तामा 2 वा 3 दिन काम दिन्छ भन्ने श्रमिकहरूको भनाइ छ। कसैले पनि वर्षैभरि काम दिँदैनन् अथवा दिन सक्दैनन्। 10 अक्टोबर 2015 देखि यो बगान पुरापुरी बन्द छ। यसका मालिक ब्याङ्कको ऋण तिर्न नसकेर भागेका छन्। ब्याङ्कले मालिकलाई गरेको मुद्दा अनुसार कोर्टले बगान सिल गरिदिएको छ। त्यही सिल गरेको बगान सचित गहतराजहरूले एउटा समिति बनाएर यसरी चलाइरहेका छन्। तपाईहरुलाई थाहा छ, केही दिनदेखि पानीघट्टामा बगान खोल्नुपर्ने मागमा अनसन चलिरहेको छ। उनीहरूको माग छ यसरी सञ्चालन समितिले अथवा 15 वा 16 जना लोकल इलिगल मालिकहरूले मनपरी बगान नचलाउन्, बरु सरकारले बगान टेक ओभर गरिदिउन् भन्दै राज्य सरकार र जीटीएमाथि अपिल निरन्तर गरिरहेका छन् अनसन बसेर। कि त नयाँ मालिक आउनु पर्यो, कि त राज्य सरकार अथवा जीटीएले बगान लिइदिनु पर्यो, तर जसरी हुन्छ बगान चाहिँ कानुनी रूपमा चल्नु पर्यो। तर श्रमिकहरू भने 15-16 जना लोकल इलिगल मालिक र सञ्चालन समितिपट्टि रहेका श्रमिक र कानुनी तौरमा बगान चलोस् भन्ने मागमा अनसन बसिरहेका श्रमिकहरू गरेर दुई भागमा लगभग विभाजित छन्।
तर सचेत गहतराजहरू जस्तो जसरी चल्दै थियो उसरी नै चल्नुपर्छ भन्ने माग अहिले गरिरहेका छन्। अर्कोतिर यसरी इलिगल रूपमा होइन, जसरी सचेत गहतराजहरूले भन्दैछन् त्यसरी होइन, कानुनी रूपमा चल्नुपर्छ भनेर अनसन बसिरहेका छन्। एक श्रमिकले आज यसबारे अझ खुल्ने गरी स्पष्ट आफ्नो मत राखेका छन्, जो म तपाईँलाई यहाँ देखाइरहेको छु।
जुन चाहिँ अस्ति रेली निस्क्यो एकदमै राम्रो, उहाँहरूलाई त म यसरी ताली मार्छु, राम्रो। यो रेली अझै बढेर अझै निस्किनुपर्छ भन्ने मेरो सोच छ। उहाँहरूको एउटै डिमान्ड छ, उहाँहरूले रेली निकाल्यो कमान खोलिनुपर्छ, खोलिनुपर्छ, हाम्रो पनि त्यही त हो, कमान खोलिनै पर्छ, खोलिनै पर्छ। तर कानुनी तौरमा मान्छेले अहिले उहाँहरूले जुन चाहिँ रेली निकालेको थियो त्यो रेली अहिले फिलहाल जुन प्रकारले चल्दै थियो त्यो प्रकारले चल्नै पर्छ भन्ने रेली थियो, तर त्यो प्रकारले चल्नै पर्छ भन्ने उहाँ रेली निस्केन, कमान खोलिनै पर्छ, अहिले फिलहाल जसरी कमान चल्दैछ नि, जुन प्रकारले लुटी ल्यायो बुटी खायो, 3 दिन काम गर्यो 5 दिनको सब्जी ल्यायो, रासन सरकारले दिइरहेको छ, घर चलिरहेको छ, त्योपट्टि जानु हुँदैन हाम्रो मान्छे। हाम्रो मान्छेले आउँदो भविष्य के छ, पानीघट्टाको भविष्य सोचेको छैन, त्यो भविष्यलाई सोचेर रेलीमा निस्किनुपर्छ। यो अनसन यहाँ हाम्रो लागि मात्रै होइन, सम्पूर्ण पानीघट्टाको 900 देखि 1000 जना श्रमिकहरूको लागि हो। यो कुरा बुझ्नुपर्छ। आज तपाईँहरू यो बगान चल्नुपर्छ, इलिगल रूपमा पनि खोल्नुपर्छ, 2-4 दिन भए पनि हामीले काम पाइरहेको थियौँ, जे जस्तो चलिरहेको थियो भन्नेपट्टि जानु, जे जस्तोपट्टि हाम्रो श्रमिक जानु हुँदैन। अरे जे जस्तोपट्टि किन जानुहुन्छ तपाईँहरू? जे जस्तो पनि चलिरहेको थियो, अरे जे जस्तोपट्टि जानु नै हुन्छ भने त तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जे जस्तो पनि हामीले खोले खाए पनि जे जस्तो पेट त भरिन्छ नि, के हामी डेली खोले खाएर बस्नु? 12 बजी खोले खायो भने पनि पेट त भरिन्छ, बेलुका खोले खायो भने पेट भरिहालिन्छ। ए जे जस्तो पेट भरिहालिन्छ त डेली खोले खाँदा पो हुन्छ? हुँदैन। हाम्रो मान्छेले यो कुरा बुझेको छैन। जे जस्तोपट्टि पनि जानु हुँदैन। आज तपाईँको उमेर 40 देखि 50 पुगेको छ भने भोलि तपाईँ 70-80 वर्ष पुग्नुहुन्छ। त्यो टाइममा तपाईँ आज जुन रेलीमा निस्किनु हुँदैछ नि, त्यो टाइममा तपाईँ लट्ठी टेक्ने हुनुहुन्छ। त्यो टाइममा बगानको स्थिति कस्तो हुन्छ होला? त्यो टाइममा तपाईँको छोरा तपाईँसँग हुँदैन, तपाईँको छोरी तपाईँसँग हुँदैन। अहिले यो शब्द मैले कुनै मालिक पक्षलाई भनेको नि, यहाँको पर्मानेन्ट जो आदिगिदीको छ नि, जसले अहिले पानीघट्टाको इतिहास बुझेको छैन, पछिको भविष्यलाई सोचेको छैन नि, उहाँहरूलाई मैले यो भन्दैछु। तपाईँहरू अहिले 40, 45, 50, 60 वर्ष पुग्नुभयो, आउँदो 20 सालमा तपाईँहरूको एज अहिले फिलहाल त हात खुट्टा मजाले चलिरहेको छ नि, बगान बन्द भए पनि यता गएर उता गएर काम गरेर खाइरहेको छ। त्यो टाइममा लट्ठी टेक्ने समयलाई सोच्नुहोस् तपाईँहरूले। जुन समयमा चाहिँ तपाईँले लट्ठी टेक्दाखेरि तपाईँको छोरा यसरी हात समात्ने हुँदैन, त्यो छोरा चाहिँ तपाईँलाई खेलाउनुको लागि नि कहाँ हुन्छ? पानी त घटादेखि बाहिर, किनकि बगान त बन्द छ, आमालाई पाल्नुपर्छ, आमा यता फिटी फिटी तातो पानी दिने हुँदैन। तर बगान खोलेको छ भने त त्यो छोराले बगानमा काम पाउँछ। पानीघट्टा कमानमा पनि धेरै यस्तो युवा दाजुभाइहरू दिदीबहिनीहरू छ, पढालेखाहरू, उहाँहरूले आफ्नै ठाउँमा काम गरेर खानु सक्छ। अरे सबैले पत्ती टिप्नुपर्छ भन्ने छैन नि, सबैले फरुवा चलाउनुपर्छ भन्ने छैन नि। पढालेखा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ। अहिले हेर्नुहोस्, धेरै यस्तो पढालेखा मान्छेहरू छ जो बेरोजगारी भएर बसिरहेको छ। मैले हाम्रो पर्मानेन्ट वर्करहरूलाई यो भन्दछु, यो रिले अनसन किन राखेको? हेर्नुहोस्, म मेरो आमा मेरो परिवारलाई म ढुङ्गा मुढा खोला नालामा काम गरेर भए पनि पाल्नु सक्छु, सक्षम छु म सक्षम छु, म सक्षम छु, मेरो लागि छु नि त। तर म मेरो लागि मात्रै नभएर अरूको लागि पनि हामीले सोच्नुपर्छ। समय यही हो, 10 साल निदाएको जनता अब फेरि 2 साल 5 साल निदाउनु हुँदैन। 10 सालदेखि अहिले जागिरहेको छौँ हामी। हेर्नुहोस् त, जाग्नुपर्ने समय धेरै अघि थियो, तर अहिले जागिरहेको छौँ। अब त जाग्नुहोस् भन्ने मेरो यो आह्वान छ हाम्रो पानीघट्टाको जनतालाई। समय छैन, अहिले पनि जाग्नु भएन भने भोलिको दिन कालो दिन छ। जुन दिन चाहिँ कालो दिन भनेको चाहिँ भोलिको दिनमा तपाईँको छोरा तपाईँसँग हुँदैन, छोरी तपाईँसँग हुँदैन, तातो पानी दिने हुँदैन, एउटा ट्याब्लेट खोकीको दबाई, दम बढ्ने दबाई दिने छोराछोरी तपाईँहरूको साथमा हुँदैन नि। अबको 15 साल 20 साल बाद अहिले जो जो मैदानमा निक्लेको थियो नि, उहाँहरूले सोच्नुपर्छ। समय यही हो, पानीघट्टाको जनता जाग्ने समय यही हो। जाग्नुहोस्, यो रिले अनसनलाई साथ दिनुहोस्। यो रिले अनसन कुनै झोलेको रिले अनसन होइन, यो कुनै चोरहरूलाई धनी बनाउने रिले अनसन होइन, यो श्रमिकको भविष्यको रिले अनसन हो। यो कुनै चोरहरूलाई चाहिँ धनी बनाउने रिले अनसन होइन हो। यहाँबाट तपाईँहरूलाई हेर्नुहोस्, श्रमिकहरू ध्यान दिएर सुन्नुहोस्। यो कदापि अनसन तोडिँदैन, किनकि यो अनसन तोडिनु भनेको कानुनको खिलाफमा जानु हो।
तपाईँले भनिहाल्नुभयो एकपट्टि काममा जाने, एकपट्टि काममा नजाने, अब त्यस्तो त्यो हुँदै होइन। अहिले फिलहाल जुन चाहिँ कानुनको एक्टले 144 एक्ट लागू भएर कमान बन्द भएको, हाइकोर्टले नै सिल गरेको कमान हो। अब चल्दै गरेको यो हुनु त अब यो साह्रै हिस्ट्री त नभनिराखौँ होला, हिस्ट्री सबैलाई थाहा भएकै कुरो, यो कमानमा यस्तो यस्तो लागू छ, यस्तो यस्तो भएर बन्द भएको, अहिले फिलहाल यसरी भइरहेको छ। यो जुन चाहिँ हाम्रो अनसन छ नि, यो अनसन चाहिँ हामीलाई इलिगल रूपमा खोल्नु दिनुपर्छ भन्ने माग हाम्रो होइन। यो कानुनी तौरमा जिटिए सरकार हुन्छ कि राज्य सरकार हुन्छ कि तपाईँको केन्द्र सरकार हुन्छ कि कुनै पनि कानुनी तौरमा यो 10 सालदेखि एकदमै खत्तम भएको कमान, 10 सालदेखि खत्तम भएको कमान चाहिँ कुनै पनि कानुनी तौरमा सुचारू रूपमा खोलिदियोस् भनेर हामी बसेको यो रिले अनसन हो। र यो कुनै हामीलाई इलिगल रूपमा चलाइदिनुहोस्, चलाउनु पाउँछु हामी, चलाउनु दिनुपर्छ भनेर हामी अनसन बसेको अनसन होइन। र यो अनसन हामीले कुनै पनि पोजिटिभ भ्युज भएर, पोजिटिभ अब कुनै पनि राम्रो सरकार आएर कमान खोलिदियोस् भनेर चाहिँ हामी बसेको अनसन।